जय मसीह सम्पूर्णलाई। अहिले चाहिँ म ठ्याक्कै इटलीमा आइपुगेको छु। इटलीमा हाम्रो सुशीला दिदीको घरमा चाहिँ आज घर अर्पण रहेको छ। घर चाहिँ यही हो, तपाईँले देख्न सक्नुहुन्छ। घर अर्पणमा आएको छु। साथीहरू, हाम्रो क्रिस्चियन समुदायमा चाहिँ कसरी घर अर्पण गरिन्छ भन्ने कुरा म तपाईँलाई जानकारी दिनेछु है त।
यहाँनिर यसरी लेखिएको छ, अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसँग सुन्न मेरो कान र मेरो हेर्न मेरो आँखा खुल्ला रहनेछ। मेरा नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मेरो दृष्टि र मेरो हृदय सधैँभरि स्थिर राख्न मैले यस भवनलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। आमेन। यो पढाइमा परमेश्वर आशिष दिनुहोस्। यस घर जो प्रभुले दिनुभएको छ, उहाँको लामो समय प्रार्थनाको प्रत्युत्तरमा हामी यो घरको लागि प्रार्थना गर्न आएका छौँ। हामी सबैले प्रार्थना गर्नेछौँ त्यो घर सँगसँगै परमेश्वरको नाउँ सदा सर्वदा प्रकट होस्। परमेश्वरको आशिष हुन्छ, हामी यो ल रिबन पनि रहेछ, हामी रिबन काट्दैछौँ। ताली बजाउने
ल जाउँ है, जाउँ। ल दाजु, ल जाउँ। जयमसी हजुर, जयमसी। ए सरी
बोल्दैछ जाउँ अगाडि साथी।
हजुर।
ल जय मसीह सबैलाई।
ल जयमसी हजुरहरू सबैलाई। हुन्छ दिदी, माथि जानु पर्यो दिदी हेर्नलाई। ल ल ल। आमामा, माथि त दामी रहेछ त नि है।
यो देखाउनुहोस् है।
ल एकदम लग्जरियस घर बनाउनु भएको छ।
हेर्नुहोस् है ल साथीहरू, हाम्रो सुशीला दिदीले चाहिँ यस्तो दामी बनाउनु भएको रहेछ। सुशीला दिदी भेनाले चाहिँ हो।
होइन, यता सोचेर होइन।
एकदम एकदम हजुर।
यो पनि कस्तो खतरा क्या, पोखरातिर मात्रै यस्तो देखिन्थ्यो, जस इटलीमा पनि यस्तो देख्न पाइयो।
के हो कि सिसाहरू हुन्छ यसमा अझै?
आमामामा, हेर्नुहोस् त ल, घर त यस्तो पो हुनुपर्छ त, लग्जरियस खालको पो रहेछ त गाँठे।
एउटा बेडरुम छ,
ल आमामा, यो रुम पनि
बेडरुम
दामी रहेछ है। हावा पनि फेरि कस्तो दामी शीतल आउने रहेछ नि। यहाँ त ग्याप रहेछ नि त, अलिकति ग्याप रहेछ, हावा साह्रो राम्रो आउँदो रहेछ है।
फेनै नजाने रहेछ। तर यहाँ अब पछाडि
हावा आउँछ
ग्यापै हुन्छ यो, आफ्नै रहेछ कि उताको र यताको।
यो चाहिँ के भन्छ हौ, यो भित्ता काठ जस्तो यो?
ए यो पिभिसी प्यानल
ए
पिभिसी प्यानल है, कस्तो दामी क्या,
यसमा वाल चाहिँ छैन होला यसमा?
वाल छ,
ए वालमै
वालमै टाँस्नु भएको रहेछ। जे होस् एकदम सफा देखिन्छ नि त यसले, होइन?
तर फोहोर लाग्यो भनेदेखि चाहिँ सफा गर्न मिल्छ होला।
होइन, सजिलो चिल्लो छ हेर्नु त, यस्तो गर्दै पुस्दाखेरि जान्छ।
ए हो,
यो प्राय लग्जरी होटलतिर हालेको हुन्छ क्या यस्तो चाहिँ, होइन?
भ्याइएन, गर्दा गर्दै भ्याइएन क्या,
होइन, ठिक छ त भेना। आम्मामा, अनि यो
नसकिने रहेछ।
घर त सकिँदैन नि, अलिक पछिसम्म मात्रै हो सकिन्छ। आमामा, यो मार्बल त इन्डियाबाट ल्याउनु भएको अरे नि त भेना, होइन?
यो चाहिँ इन्डियाबाट
यो तलको मार्बल आमामा,
त्यो त यताउतिको त अलिक सानो साइज हुन्छ नि त।
सबै क्या यो इन्डियाबाट पुरै डाइरेक्ट लिएर आउनुभएको भेनाले चाहिँ। यहाँ हेर्नुहोस् न साथीहरू, आमामा सिटिङ रुम, वाह, यो त अनि बाफ्रे खतरा रहेछ त हौ।
यहाँ त नारायणहिटी दरबारमा मात्रै देखेको थिएँ मैले।
अनि भित्र त
नारायणहिटी दरबारमा यस्तै छ नि।
अरे ए म त
कति इन्चको टिभी लगाउनु भयो?
53
ल हेर्नुहोस् त आमामा।
यो अन पनि भएको छैन होला कि चेक गर्नु भएको छ?
चेक गरियो, अब वाइफाई चाहिँ जोड्नु बाँकी नै छ। अब
साथीहरू, हाम्रो दिदी भेनाको घर चाहिँ यस्तो लग्जरियस छ, लग्जरी रहेछ। यो टिभी कति इन्चको भन्नुभयो?
53 इन्चको।
53 इन्चको एलइडी, ओएलइडी चाहिँ रहेछ हौ यो त, अहिलेको लेटेस्ट भर्जन।
ए कहाँ
यतापट्टिको किचन, आम्मा ल म चाहिँ अहिले किचनतिर पस्दैछु साथीहरू। हेर्नुहोस् किचन पनि यस्तो दामी राख्नुभएको रहेछ हाम्रो दिदी भेनाले चाहिँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो डोर पनि कस्तो बवाल रहेछ, मिरर। ए यो चाहिँ बाथरुम पनि यस्तो दामी हो। आमामामा, यो हो नि त भविष्यमा सपनाको घर हो यो चाहिँ हाम्रो। यो सपनाको घरमा चाहिँ तपाईँहरूलाई म आज डुलाउँदैछु। यहाँ हेर्नुहोस् न साथीहरू, आमामामा, यतातिर त अनि खुल्ला रहेछ, कस्तो दामी हावा आउने। यो त 5 स्टार पास्टर भयो।
है जेल्सी अनि किन भाइ अघि प्रशंसा गर्दै गर्दाखेरि नै
अझ माथि पनि होला नि त होइन, फेरि अझै माथि पनि। आम्मा, लु माथि हेर्नै बाँकी छ यता।
यो चाहिँ हाम्रो फ्लाइट हो होइन, माथिको त भाडा लिने हो अब।
हजुर। ए यो चाहिँ उहाँ दिदीहरूको फ्ल्याट रहेछ। के छ भान्जा, ठिक छ नि खबर? भान्जाको रुम हो यो? ए यो बेड मात्रै हो? ए ल ठिक छ। यहाँ हेर्नुहोस् साथीहरू, कस्तो लाग्यो त दाजु? अनि यो त 5 स्टार होटलमा छिरे जस्तो भयो होइन?
पिभिसी प्यानलै हो यो।
यो फुपाकै पल्टनदेखि आएको हो।
ए पल्टनबाटै?
आमामा।
यहाँको सामानहरू प्रायः यो टाइल्सदेखि लिएर यहाँको जति पनि छ उतैदेखि आएको हो।
त्यो बत्ती बाल्नु नि एकचोटि।
ए यो बत्ती त कता कता बल्दैछ,
त्यही भएर त अनि
अब पो त
कता कता बल्छ
कता कता भाइ
अझै एउटा बल्नु बाँकी छ।
होइन, चाहिँ अब
बिचको बल्न बाँकी छ।
कताबाट बल्दैछ।
अहिले चाहिँ अझै
यता यता रहेछ नि त दिदीहरूको त।
हजुर, मुख्य मान्छे बस्ने ठाउँ।
हाम्रो दिदीहरू बस्ने चाहिँ यो होइन त? ल।
एउटा रेकर्डिङ यो राखेर टुल्स राखेर स्टुडियो रेकर्डिङ पो गर्ने होला अब के।
हौ, यहाँ त माथि चाहिँ कस्तो छ है त। जयमसी जयमसी।
ए, घर हेर्दै हुनुहुन्छ?
कस्तो दामी रहेछ नि यहाँ, 5 स्टार होटलमा छिरे जस्तो यो त।
ए यो यस्तो मैले इन्डियामा देखेको थिएँ, म गाउँ गएँ अस्ति सिक्किम जाँदाखेरि त्यो थियो क्या, रोबोटहरूले पनि
हजुर। ए
यो बाल्दाखेरि अब यो भुइँ चाहिँ उज्यालो हुन्छ।
टाइल
माथि पनि पो बबाल रहेछ त हौ। अनि हेर्नु त, आम्मा लु वाल पेन्टिङ पनि गर्नुभएको रहेछ। जय मसी, यहाँ फोटोसुट पनि हुँदै रहेछ है। ल हाम्रो आमा कस्तो दामी रहेछ यो पनि।
यो वालमा चाहिँ फोटो खिच्नुपर्छ होला हौ।
खिचाउँ न, खिचाउँ खिचाउँ। पुरै यहाँ त एउटा फुल स्टुडियोमा छिरे जस्तो पो भयो त हौ। अनि यो माथिको फ्ल्याट चाहिँ भाडामा दिनुहुने रहेछ होइन? कस्तो लाग्यो त यो?
यतिकै एउटा बनाउँ भन्ने सोचिरहेको
भविष्यमा यो खालको घर बनाउने योजना छ कि छैन तपाईँको? सपना त छ नि।
सपना
अब दिदी भेनाको चाहिँ यो विपनै हो, हाम्रो चाहिँ सपना होइन त।
हो।
पछि बनाइएला कि होइन, आशा गरौँ।
माथि थपेको छ नि त एकपल्ट। इरान हो, यही नै हो इरान बहिनीको।
यो घर पनि क्रिस्चियनकै होइन? ए तपाईँ हाम्रै चर्चको?
हाम्रै
ए अन्त यो घर पनि दामी बनाएको रहेछ।
दामी उता र अब ब्रिटिस लाउरेको
ए ब्रिटिस लाउरे हो यो इन्डियन लाउरे, त्यो ब्रिटिस लाउरे। अनि कहाँ अनि होइन? तर इन्डियन लाउरेको पनि कम छैन है।
उता पनि छ, उता पनि अब बुवा ब्रिटिस आर्मी, छोरा इन्डियन आर्मी नै हो।
छ। ए
इन्डियन आर्मीबाट रिटायर भए पनि बुढ नै बसेको कति वर्ष हाम्रै चर्चको।
कुन घर ए
ल हजुर।
सुशीला बहिनी र इरान बहिनी चाहिँ सँगै यस्तै हो।
ए साथी साथी ल ठिक छ।
आनन्द छुट्टै छ,
यो माथिपट्टिको आनन्द फेरि फाल्टै छ फेरि। आमामामा लु
सङ्गति त यहीँ राख्नुपर्ने नि।
विक्रम दाइ लु माथि आउन, माथि पनि रहेछ फेरि अझै। आमा सङ्गति त यहाँ गर्नुपर्ने थियो नि त आज। यहाँ हेर्नु त, सङ्गति त यहाँ गर्नुपर्ने थियो नि त। यस्तो दामी रहेछ हेत्तेरिका दाइहरूले। त्यो त खतम भइहाल्यो नि। हेत्तेरी अघि यहाँ सङ्गति बस्नु पर्थ्यो शीतलमा है दाइ।
सङ्गति गर्ने ठाउँ यहाँ रहेछ।
अब इरान बहिनीको पनि माथि नै गर्नुपर्ने।
यहाँ त झन्
माथि सेवा गर्न झन् धेरै राम्रो रहेछ नि।
उहाँ पनि विश्वासी हो।
हजुर, त्यो पल्लो घर नि विश्वासी क्रिस्चियनकै रहेछ, हाम्रै चर्चको। यो पल्लो घर पनि हाम्रै चर्चको रहेछ क्या।
यहाँ पनि इन्डियन आर्मीकै घर हो, उहाँ पनि इन्डियन आर्मी नै हो।
यहाँ पनि माथिल्लो स्टेपमा पनि यस्तो बाथरुमहरू रहेछ साथी हो, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो सुशीला दिदी भेनाको घर त आमामाम के हो के हो नि हो, अनि
भिडियो घरमा हराइदियो।
हराइ नै भयो त हौ। अनि यहाँ त होइन, यहाँ हेर्नुहोस् न कौसी खेतीमा यहाँ करेला फलाउनु भएको रहेछ।
कहाँ खोज्नु यहाँ होइन?
ए गिरौलाहरू फल्दै रहेछ। अनि यस्तो रहेछ, यी लट्टे साग प्रशस्ति छ यहाँनिर, टमाटर, ए यहाँ त के के हो के के, ड्रागन फ्रुट पनि फल्नेवाला रहेछ।
ड्रागन फ्रुट।
ड्रागन फ्रुट पनि हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। यो के हो,
रिसोर्ट भनेको कतापट्टि पर्यो?
गोकुलम रिसोर्ट उता तल,
यतातिर हो।
तल पर्छ। गोकुलम रिसोर्टको छेउछेउमै हो साथी हो यो चाहिँ इटरी होइन। हाम्रो सुशीला दिदी भेनाले चाहिँ यस्तो दामी घर बनाउनु भएछ। जे होस् उहाँको घरमा आएर एकदम खुसी लाग्यो।
दाजु हामी टपमा छौँ, हामी टपमा छौँ दाजु, टपमा।
हामी माथिबाट हेर्दैछौँ। यहाँदेखि तल चाहिँ गोकुलम रिसोर्ट र गोकर्ण रिसोर्ट यतैतिर छ, नजिकै हो यहाँदेखि।
आएको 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 दाजु।
तपाईँहरूले त अघि सुरु गरिसक्नु भएछ नि त। ए ल, माथि घुम्नु भएन माथि?
गएको छैन, अब जाने।
ए ल,
उहाँ चाहिँ ऊ बिरामी हुनुभएछ आन्टी, अनि हस्पिटल लिएर जानुभयो।
फाइनली गाइज अहिले चाहिँ हामी सुमन दाईको घर आइसकेका छौँ। हाम्रो सुमन जाबा र खोइ आउनु भएन त अनि
मैले फोन गरेँ कि आउँदै हुन्छ।
हो। सुमन दाईहरूको घर पनि यस्तो रहेछ, यता बाथरुम। दाईको पनि दामी रहेछ त नि है माथि जाने।
सुमनजी,
तर यहाँ आइपुगेपछि सकिहाल्छ।
ए सुमनजी, मजा। सुमनजी यहाँ कतिवटा लाग्यो, कति के भन्छ, कति फिटको कतिवटा लाग्यो यहाँ? 8 फिटको थाहा भएन है।
त्यो ठ्याक्कै हेर्नुपर्छ। एकछिन यहाँ छ यहाँ त बिहानदेखि मेरो काम हेर्नुहोस्, यहाँ सकिरहेको
ल
आमामामा सुकिरहेको छ। तपाईँकै काम हो?
यस्तो छ। यहाँ पङ्खा राख्नु भएको
किचन यता छ,
ए माथि किचन रहेछ नि त, त्यो भएर नि मुनि शीतलै भएको रहेछ नि।
हो, सिटिङ रुम।
म त यता माथि छैन पो होला भनेर नि।
यहाँ पनि अब मिस्टेक गरियो।
यो नै सुमन